मेरो लागि वचन के छ, तपाईँको लागि के छ, र सुन्न अगाडि अहिले नै के निर्णय गरौँ त? यदि प्रभुको वचन हो, सत्य हो भने त्यसलाई हामी पालन गर्नेछौँ, होइन त? सुन्न अगाडि नै हाम्रो त्यो चाहिँ अठोट हुनु राम्रो। आउनुहोस् हामी पहिला पढौँ भजन सङ्ग्रह 128 अध्याय 1 पदबाट, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ। 3 पद, तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछिन्, तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। 4 पद, हेर परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ, तिमीले आफ्नो सारा जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति पनातिहरूलाई देख्नेछौ। इजरायलमाथि शान्ति होस्। कति सुन्दर खण्ड। हामी यहाँ एउटा आशिषमय परिवारको चित्रण पाउँदछौँ, आशिषमय परिवार। त आज हाम्रो विषय के छ त? ईश्वरीय परिवार नै आशिषमय परिवार हुँदछ। आशिषमय परिवार। र यो प्रकारको जुन आशिषित परिवारको यहाँ उल्लेख भएको छ, यस्तो परिवारको लागि के चाहिन्छ होला त? 1 पद हेर्नुहोस्, धन्य हो हरेक मानिस जसले परम प्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ। त पहिलो योग्यता के हो? परमेश्वरको डर, परमेश्वरको भय, अनि त्यसपछि उहाँको मार्गहरूमा हिँड्ने, वचन अनुसार जिउने। त यो दुईटा कुरा बिना आशिषमय परिवार सम्भव छैन, ईश्वरीय परिवार सम्भव छैन। त आज मेरो लागि शिक्षा हो यो, तपाईँ र म, हामी सबैको लागि। किनभने एउटा बगाल चर्चमा आशिषमय परिवारहरू जति छन् त्यही अनुपातमा, त्यही मात्रामा त्यो चर्च पनि आशिषित हुने हो, होइन र? त यदि मण्डलीमा भएका परिवारहरू आशिषमय छैनन् भने कारण ईश्वरीय परिवार नभएको हुनाले परमेश्वरको डर काहीँ न काहीँ त्यहाँ कमी भयो, काहीँ न काहीँ प्रभुको वचनलाई पालन गर्ने कुरामा कमी भयो, फलस्वरूप आशिषमय परिवार हुनुपर्ने हुन सकेन। अनि आशिषमय परिवारहरू नहुँदा मण्डलीमा आशिष अवश्य पनि हुन सक्दैन। त आशिषमय परिवारको लागि ईश्वरीय परिवार हुन आवश्यक छ। परमेश्वरको इच्छा अनुसार जिउने, वचनमा जसरी उहाँले आफ्नो इच्छा प्रकट गर्नुभएको छ, त्यसको लागि परमेश्वरको डर मान्ने श्रीमान चाहिने रहेछ, परमेश्वरको डर मान्ने श्रीमती चाहिने रहेछ, परमेश्वरको डर मान्ने छोरा, परमेश्वरको डर मान्ने छोरी। त उहाँहरू नै आशिषित परिवारका पात्रहरू हुन्। त हामी को को आशिषित परिवार चाहन्छौँ त? यदि हामीले जवाफ दिने हो भने सबैले म चाहन्छु, हामी चाहन्छौँ भन्छौँ होला। तर याद गरौँ, ईश्वरीय परिवार मात्रै आशिषमय परिवार हुँदछ। ईश्वरीय परिवार अर्थात् उहाँको डर मान्ने, उहाँको मार्गमा हिँड्ने, वचनअनुसार जिउने, ईश्वरीय जीवन शैलीमा जिउने। त दुखलाग्दो कुरा के छ त? संसारभर त्यो प्रकारको परिवार पाउन गाह्रो छ, आशिषमय परिवार। तर संसारभर हामी भद्रगोल, भत्किएको परिवारहरू, आशिषित नभएका परिवार देख्छौँ। हाम्रो अवस्था के छ? मेरो अवस्था के छ? त म सिक्दैछु, तपाईँहरू सिक्दै हुनुहुन्छ। तर बाइबलको शिक्षा त सबैको लागि त्यही हो, मेरो लागि, तपाईँको लागि। तपाईँ र मेरो परिस्थिति के छ, हाम्रो समाजको अवस्था के छ, त्यसले वचनलाई परिवर्तन त गर्दैन, गर्छ र? वचन त सधैँ समान रहन्छ कि परमेश्वरको जुन तरिका, योजना, इच्छा, सत्यता छ बाइबलमा, त्यसलाई नै पालन गर्नै पर्छ। परमेश्वरले जुन एउटा राम्रो डिजाइन, एउटा राम्रो बनोट, राम्रो तरिका दिनुभएको छ परिवारको लागि बाइबलमा, त्यसलाई पालन गर्नै पर्छ। यदि आशिषमय, शान्तिमय, आनन्दमय, प्रेमले भरिएको परिवार हामी चाहन्छौँ भने अरू विकल्प छैन। जसरी म तपाईँलाई आज सिकाउँदैछु, आज म आफूलाई, म आफै सिक्दैछु। वास्तवमा हामी सबैको लागि यो शिक्षा। हामी कतिजना अविवाहित होला अझै युवाहरू, त हाम्रो लागि शिक्षा हो। हामी आशिषमय परिवारको लागि हाम्रोमा चाहना हुनुपर्छ हाम्रो हृदयमा। अनि त्यसको लागि कसरी अघि बढ्ने, हामी के कुराहरू हेर्नेछौँ र प्रभुको इच्छामा हामी प्रार्थना साथ अघि बढ्ने। यो हप्ता हामी केही सैद्धान्तिक कुराहरू हेर्नेछौँ। आशिषमय परिवारको सम्बन्धमा संक्षिप्तमा यो भास्ट विशाल क्षेत्र छ, केही कुराहरू हेर्नेछौँ। अनि आउने हप्ता प्रभुको इच्छामा हामी केही व्यवहारिक कुराहरू पनि, कसरी श्रीमान श्रीमती व्यवहार गर्ने, वचनबाट कुनै मान्छेको अनुभवलाई हेर्छौँ भने त हरेक मान्छेको अनुभवमा घटेकमी हुन्छ नै, तर परमेश्वरको सिद्ध वचनलाई हेर्छौँ, सिद्ध उदाहरण पाउँछौँ। हामी कोही पनि यहाँ पर्फेक्ट श्रीमान छैनौँ, पर्फेक्ट श्रीमती छैनौँ, पर्फेक्ट आमा बुवा छैनौँ, पर्फेक्ट परमेश्वर हुनुहुन्छ, पर्फेक्ट उहाँको वचन छ। उहाँलाई पछ्याउने हो, उहाँलाई हेर्ने हो। अनि आफ्नो जीवनमा केही कमी कमजोरी छ, मैले सुधार्ने हो, तपाईँले सुधार्ने हो। तपाईँ र मेरो जीवनमा जसरी आज हामी बाइबल हेर्छौँ र यस संसार बाइबललाई दाँच्दा, आफ्नो जीवनमा दाँच्दा बाइबल अनुसार के घटिकै मैले आफ्नो जीवनमा पाएँ भने नम्बर 1 म दुखित हुनै पर्छ, तर म निराश चाहिँ हुनु हुँदैन, किनभने आशा छ नि त अझै पनि। वचनअनुसार फेरि जिउने, नयाँ सुरुवात गर्ने आज मलाई अवसर छ, आज मलाई प्रभु दिनुभएको छ। तपाईँले आज नयाँ सुरुवात गर्न सक्नुहुन्छ। दुखित हुनुहोस्, म दुखित हुनुपर्छ, तर निराश हुने होइन। त प्रभुका जनहरू, यो महत्त्वपूर्ण विषय छ। त कतिजना हामी भर्खरै विवाहित होला, कतिजना भर्खरै नयाँ आमा बुवा होला, कतिजना लामो समय आमा बुवा हुनुहुन्छ। परिवारको सम्बन्धमा हामीलाई सङ्घर्ष छ। यो सङ्घर्ष किन आउँछ? किन शैतानको भीषण आक्रमण छ। सजिलै त्यत्तिकै आशिषमय परिवार नहुने रहेछ, लड्नु पर्ने रहेछ, लडाइँ ठुलो रहेछ। हामी सिक्दैछौँ, सिकौँ। त बाइबल सिद्धान्तहरू हामी के हेर्दै जाउँ प्रभुको अनुग्रह अगुवाईमा। र आजको वचनको उद्देश्य कसैलाई निराश पार्नु, कसैलाई ठेस पाउनु होइन, तर आशिषमय परिवारको विषय बाइबलले के भन्छ त्यसलाई बुझ्नु, जान्नु हाम्रो उद्देश्य त्यो आज, ताकि हामी सबैजना आशिषित परिवारको रूपमा अघि बढ्न सकौँ। हिजो के भयो, आज कस्तो छ होइन, अब कसरी अघि बढ्ने। तर कल्पना गर्नुहोस् त, एउटा श्रीमान छ, श्रीमती छ, एकअर्कालाई कति धेरै प्रेम गर्छ, आदर गर्छन्, एकअर्काको बेस्ट फ्रेन्ड, सबै कुरा एकअर्कालाई सेयर गर्न मिल्ने, नजिकको साथी, एकअर्कासँग मिठो सम्बन्ध। सधैँ सबै कुरा ठिक छ भन्ने होइन, चुनौतीहरू आउँछन्, अप्ठ्यारा अब अरिष्टहरू आउलान्, र सबै कठिनाई, घटिकमी, अभाव, अस्वस्थता बिचमा पनि एकसाथ सबै सङ्घर्षको सामना गर्ने, एकअर्काको हात समात्दै, एकअर्कालाई हौसला दिँदै सबै जटिलताको सामना गर्ने एकसाथ। मानव कि वरिपरि संसार जलिरहेछ, सबै प्रकारको अन्यलता छ, दुईजना श्रीमान श्रीमती चाहिँ सँगै अँगालो मारेर स्थिर खडा छन्। अक्विला र प्रिस्किला जस्तै प्रभुको सेवा गर्छन्, याकुब र राहेल जस्तै गाढा आपसी प्रेम छ, अनि अब्राहम र सारा जस्तै वृद्ध अवस्थासम्म एकसाथ प्रेममा रहिरहन्छन्। अनि हाम्रो छोराछोरी सबैको लागि उदाहरण, आत्मिक रूपमा जोसिलो, हाम्रो गर्वको कारण परमेश्वरलाई प्रेम गर्दै उहाँको सेवा गर्ने छोराछोरीहरू। कति सुन्दर त्यो परिवार, सँगै खाना खान्छन्, सँगै प्रार्थना गर्छन्, सँगै बाइबल पढ्छन्, सँगै प्रभुको सेवा गर्छन्, सँगै चर्च आउँछन्, कुनै पनि सङ्गति छुटाउँदैनन्। श्रीमान घर आउँदा परिवारको त्यस न्यानो मायाले बाहिरको सबै संसारको चिसो पीडाहरू भुल्ने, श्रीमती घर आउँदा न्यानो माया पाउने, हल्का हुने, घर आइयो है अब आनन्द, फ्रेस, बाहिर जति चुनौती जे जे भए तापनि घर हो यो मेरो, प्रभु हुनुहुन्छ, मेरो ख्रिस्टीय परिवार छ, शान्ति आनन्द। घटिकमी होलान्, अभाव होलान्, अस्वस्थता होलान्, तर ख्रिस्टीय प्रेमको अभाव छैन। अरू सबै अभाव भयो भने त्यो अभाव चाहिँ छैन है। अनि छोराछोरी रुखको साथ हुर्किन पाउँछ। मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, ख्रिस्टलाई प्रेम गर्नुहुन्छ। त्यो छोराले भन्छ, मेरो आत्मिक नमुना मेरो बुवा हो, मेरो बुवा जस्तै म हुन चाहन्छु एक दिन। छोरीले भन्छ, मेरो आमा जस्तै म आत्मिक हुन चाहन्छु एक दिन, म उहाँ जस्तै सेवा गर्नेछु। त यही हो नि त आशिषमय परिवार।
त धन्य ती श्रीमानहरू जसको यस्तो परिवार छ, धन्य ती श्रीमतीहरू जसको यस्तो परिवार छ, धन्य ती छोराहरू छोरीहरू जो यस्तो घरमा हुर्किन पाउँछन्। त दुःखलाग्दो कुरा, धेरै पटक यो अवस्था हाम्रो लागि टाढाको विषय हुन पुग्छ। किन हाम्रो बिचमा आशिषमय परिवार कमी हुन्छ धेरै पटक? क्रिस्चियनहरूको बिचमै समस्या के होला? अनि कहिलेसम्म तपाईँ र मैले सबै ठिक छ जस्तै गरेर बस्ने हो? के लाग्छ तपाईँलाई? कहिलेसम्म हामी होइन सबै ठिक छ राम्रै छ भनेर बस्ने हो? होइन अरूलाई हेरौँ त अरूको पनि त्यस्तै छ त, होइन त्यसको पनि त्यस्तै छ त। होइन, परमेश्वरलाई हेरौँ न, उहाँको वचनलाई हेर्ने हो भने त नमुना त्यो हो, उदाहरण त्यो हो। अनि कहिलेसम्म हामी सोध्छौँ होइन ठिकै छ, जब ठिक छैन, जब घरमा शान्ति छैन। समस्यालाई समस्या भनौँ, आँखा नचिम्लौँ, त्यसरी त समाधान आउँदैन। श्रीमान श्रीमती बिचमा समस्या छ, समस्या छ भनौँ। तपाईँ एकअर्कालाई प्रेम गर्नुहुन्छ, ख्रिस्टलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको जन हो तपाईँ भने ख्रिस्टको प्रेमले एकअर्कालाई क्षमा दिँदै अघि बढ्नै पर्छ। अनि आमा बुवा छोराछोरीको सम्बन्धमा पनि त धेरै शिक्षाहरू छन्, तर यो प्रकारको आशिषमय परिवार विश्वासीहरूको बिचमा सामान्य हुनुपर्ने हो, न कि पाउनै कठिन। होइन कहाँ पाइन्छ होला यस्तो परिवार, आशिष परिवार हेर्दाखेरि पाउनै कठिन। खोइ हरेक परिवारमा समस्या, हरेक परिवार बाइबल अनुसार नचलेको। अनि हामी कसरी आशिषमय परिवार, आशिषमय चर्चको अपेक्षा राख्न सक्छौँ त? त आशिषमय परिवारको लागि ईश्वरीय परिवार हुनै पर्छ, वचन अनुसार अघि बढेको हुनै पर्ने रहेछ। त तपाईँ भन्नुहुन्छ होइन मैले यस्तो प्रकारको आशिषमय परिवार हुर्कन पाइनँ, मैले अवसर पाइनँ, ठिक छ, अब तपाईँले सुरु गर्नुहोस् न त त्यस्तो प्रकारको आशिषमय परिवार तपाईँबाट सुरुवात होस्। तपाईँको जेनेरेसनमा, तपाईँको चाहिँ पुस्ता पुस्तामा कहिल्यै त्यस्तो परिवार थिएन होला। परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरबाट आशिषित परिवार र तपाईँको त्यस्तो हुन सक्छ नि त, तपाईँलाई अवसर छ। त यो कुरालाई हामी विचार गर्दै गम्भीरता साथ यसलाई लिनुपर्नेछ। त हामीलाई चिन्ता हुन सक्छ, तपाईँहरूको छोराछोरीहरू छन्, कतिको टिनेजरलाई कतिको सानो होला, भोलि गएर मेरो छोराछोरीहरूले प्रभुलाई चिन्ला कि नचिन्ला, मुक्ति पाउला कि नपाउला, सानोमा ज्ञानी छ, ठुलो भएपछि त बिग्रिन्छ। त मेरो लागि दुईटा विकल्प त्यहाँ हुँदो रहेछ। नम्बर एक, म चिन्ता गरेर बस्ने, ओ मेरो छोरा मेरो छोरी बिग्रिन्छ होला, के गर्ने होला, भोलिको विषयमा चिन्ता गरेर बस्ने, अब भोलि बाँच्छु पनि थाहा छैन फेरि है, भोलिको घमण्ड नगर भन्नुभएको छ। मेरो अप्सन त्यो हो नम्बर एक। अर्को अप्सन विकल्प, वचन अनुसार मैले जे सिकेको छु कस्तो हुनुपर्छ ख्रिस्टीय पर मलाई थाहा छ, तपाईँलाई थाहा छ, हो म त्यही अनुसार जिउनेछु आज, अनि बाँकी कुरा प्रभुका हातमा। तपाईँलाई कस्तो लाग्छ, कुन चाहिँ विकल्प ठिक होला? चिन्ता गरेर बस्ने कि आज एक्सन लिने? त सजिलो चाहिँ हुने छैन अवश्य पनि। हामी प्रडक्ट चाहन्छौँ, प्रोसेस चाहँदैनौँ। राम्रो कुनै एउटा देखियो कुनै सामान, कति राम्रो सामान, त त्यो कति प्रक्रिया, त्यसको प्रोसेस त्यो बनाउन कति गाह्रो भयो होला, पर्दा पछाडिको प्रक्रिया हामी चाहन्छौँ। तपाईँले कुनै परिवार देख्नुहुन्छ, कस्तो आशिषमय परिवार, प्रभुको सेवा गर्ने परिवार, पर्दा पछाडि त धेरै आँसुहरू छ होला, अनिदो रातहरू छ होला, धेरै बलिदानहरू गर्नु पर्यो होला, आकाङ्क्षाहरू अभिलाषहरू इच्छा त त्याग्नु पर्यो होला त्यो आमा बुवाले, अभावहरूमा चाहिँ जिउनु पर्यो होला, अरूले मिठो मिठो खाँदा त भोकभोकै अथवा थोरै थोरै नमिठो पनि खानु पर्यो होला। त्यो त हामी देख्दैनौँ पर्दा पछाडि के थियो। अनि त्यो मूल्य चुकाउन हामी तयार हुँदैनौँ। आशिषमय परिवार चाहन्छौँ परिवार, र त्यसको लागि मूल्य चुकाउनु पर्ने, किन वचनअनुसार जिउनलाई त हाम्रो आकाङ्क्षा अभिलाषालाई त त्याग्नु पर्ने रहेछ। मैले तपाईँले आफै हुँदैन रहेछ। बच्चा जन्म्यो, उसलाई स्कुलमा हालिदियो, अब ठुलो हुन्छ आफै हुर्किन्छ बच्चा, होइन रहेछ। धेरै परिश्रम, धेरै परिश्रम, परिश्रम, परिश्रम लागेको लागे, लागेको लागे, तर अन्तमा त्यो सबै उचित हुनेछ, जायज हुनेछ, वर्थ it हुनेछ।
तर के तपाईँ र म आज ईश्वरीय मार्ग सत्यता अपनाउन तयार छौँ त? हामी चाहन्छौँ त? बाइबलले के भन्दछ हामी हेरौँ। त्यसो भए खुल्ला हृदयले उत्पत्तिको पुस्तकमा आउनुहोस् त। हामी विवाहको सुरुवातमा जानेछौँ। तपाईँले कुरा सुन्नु भएको छ र यसलाई हामी सम्झना गर्नै पर्छ। यसलाई राम्रोसँग हामी बुझौँ, सम्झना गरौँ। फेरि आज उत्पत्ति 1 अध्याय, पहिला 2 अध्यायमा जाउँ, 7 पद हेर्नुहोस्। पहिला उत्पत्ति 2 अध्याय 7 पद। त पहिलो कुरा हामी के देख्छौँ त यहाँ परमेश्वरको सुन्दर बनावट, एकदम असल डिजाइन उहाँले परिवारको लागि गरिदिनु भएको छ परमेश्वरले। तपाईँ र मैले त्यो बनोट डिजाइनलाई पछ्याउने कि नपछ्याउने हाम्रो हातमा छ। जेनेसिस च्याप्टर 2 भर्स 7, उत्पत्ति 2:7। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। हाम्रो सुरुवात त्यहाँबाट भयो। अब जेनेसिस च्याप्टर 2 भर्स 18 हेर्नुहोस्, उत्पत्ति 2:18बाट मानिसको सृष्टि भए लगत्तै 18 पदमा हेर्नुहोस् त, प्रभुले एउटा खाँचो देख्नुभयो मान्छेलाई। उत्पत्ति 2:18, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउनेछु। पढ्दै जाउँ 19 पद। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भूमिबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न उहाँले तिनीहरूलाई तिनीकहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको नाम त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशको पन्छीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। 21 पद, अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन करङ आदमबाट निकाल्नु भएको थियो त्यस करङलाई एउटी स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। 23 पद, अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको हो। यसै कारण मानिसले आफ्नो बुवालाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ, तिनीहरू एउटै शरीर हुनेछन्। अनि दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी तर लजाउँदैन थिए। त्यसबाट हामीले के बुझ्यौँ त परिवारको सम्बन्धमा? अहिले हामी सरस्वती केही बुँदाहरू हेर्नेछौँ, तर तपाईँ उत्पत्तिको 1 अध्याय 26 पदबाट हेर्नुहोस् त। अब उत्पत्ति 1 अध्याय 26 पदबाट यहीँ छेउमै छ। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रिरहने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ अनि पृथ्वीलाई भरिदेऊ, त्यसलाई बसमा पार अनि समुद्रका माछामाथि, आकाशका पन्छीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। त के देख्छौँ त प्रष्ट, मानिस परमेश्वरको प्रतिरूप स्वरूपमा सृष्टि गरियो। त्यसबाट के बुझौँ, हामी हरेकमा आत्मा, प्राण, शरीर छ। अनि त्यसैमा हाम्रो समस्या हुन्छ धेरै पटक। त्यो नबुझ्दाखेरि हामी खालि शरीर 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 मात्रै सोच्छौँ, शरीरकै लागि मात्रै दौडधुप गर्छौँ, हाम्रो परिवारको शरीरको खाँचोको विषय मात्रै चिन्ता गर्छौँ। ए तपाईँ र म यस्तो खालको श्रीमान हौँ कि आफ्नो श्रीमतीको, आफ्नो बालबच्चाको शारीरिक खाँचोको मात्रै वास्ता गर्छौँ भने हामीले धेरै कुरा चाहिँ त्यहाँ जसै अघि बढाउनु पर्ने हामी चुकिरहेका हुन्छौँ। कि तपाईँको त्यो बालक बच्चा अनि श्रीमान श्रीमती हरेक मानिस त आत्मा प्राण शरीर छ नि त त्यहाँ। उसको शरीरको खाँचोको लागि मरिमेट्ने, तर आत्मा प्राणको लागि छैन। शरीरको लागि जति हामी मरिहत्य गर्छौँ त्यसको 10% मात्रै आत्मा र प्राणको लागि मरिहत्य गऱ्यौँ भने कति लेभल हाम्रो कति बढ्छ होला, कति आशिष हुन्छ होला परिवार। शरीर भन्छौँ, शरीर भन्छौँ, स्कुल भन्छौँ, यस्तो भन्छौँ, उस्तो भन्छौँ, तर आत्मा प्राण के छ त त्यो छोराछोरीको? किन हरेकमा त हरेक त उहाँको प्रतिरूपमा बनाइएको रहेछ नि त। आत्मा प्राण शरीर छ। त्यो बालक त्यो बालिका एक दिन अनन्त विनाशमा कि अनन्तता स्वर्गमा रहन जाँदैछ, उसको शरीर त क्षणिक हो। अर्को कुरा के बुझियो, 2:18 हामीले हेऱ्यौँ, मानिस एक्लो रहन असल होइन। त विवाह त ईश्वरीय कुरा हो, सबै कुरा प्रभुले असल देख्नुभयो हरेक सृष्टि, तर मान्छे एक्लो रहेको उहाँलाई असल लागेन। आज हामी को को एक्लो छौँ? यो प्रश्न गम्भीर प्रश्न छ। तपाईँले सोचे भन्दा गहिरो प्रश्न हो यो। होइन, म त एक्लो छैन, म त विवाहित छु भन्नु होला। मेरो श्रीमान चाहिँ श्रीमती छ, ए हो, साँच्चै हो, हुनुहुन्छ श्रीमान श्रीमती हुनुहुन्छ। मानिस एक्लो रहन असल होइन। अनि शैतानले भन्छ होइन होइन, ए एक्लो रहन असल होइन रहेछ, त्यसो कसरी एक्लो पारौँ यिनीहरूलाई? शैतानको भीषण आक्रमण। यदि परमेश्वरले मानिस एक्लो रहनु राम्रो हो भनिदिनु भयो के हुन्थ्यो थाहा छ तपाईँलाई? शैतानले के गर्थ्यो? कसरी हुन्छ यिनीहरूलाई जोडौँ, कसरी हुन्छ मानिसहरूलाई सँगै राखौँ। ठ्याक्कै विपरीत गर्छ नि त शैतानले। प्रभुले भन्नुभयो एक्लो रहन असल होइन, त शैतानले विभिन्न तरिकाले एक्लो पार्न खोज्छ। अर्को कुरा हेऱ्यौँ, नर र नारी गरी सृष्टि गर्नुभयो, एक पुरुष एक महिला। यो गम्भीर विषय। अब छिट्टै नै हाम्रो स्कुलहरूमा हाम्रो नानीहरूले त्यही सिक्नेछ। सोसल स्टडिजमा हेर्दै जानुहोस्, अब च्याप्टर आएको छैन भने अब आउनेछ, अबको 5 वर्षभित्र हो कि सोसल स्टडिज हाम्रो नानीहरूले सिक्नुपर्नेछ कि सबै लिङ्गले एकअर्कालाई विवाह गर्न मिल्छ। लभ is love. समलिङ्गीलाई अब टेक्स्ट बुकमै चाहिँ ठाउँ दिनेछ। अब संविधानले त ठाउँ दिइसकेको छ, संविधान जस्तो महत्त्वपूर्ण किताबमा ठाउँ दिएको छ, सबै सामाजिक पुस्तकमा राख्नु के ठुलो कुरा हो र? मान्छेले अझै कतिलाई पचिसकेको छैन, बिस्तारै त्यो पच्नेछ। तर हामीले सिकाउनु पर्यो नानीहरूलाई, बाइबलीय प्रभुको सुन्दर बनावट त्यो होइन। पुरुष पुरुष महिला महिला होइन, एक पुरुष एक महिला, बहुविवाह पनि होइन, एक पुरुष एक महिला। अनि सँगै सदालाई हुनलाई प्रभुले दिनुभयो, सहयोगी हुनलाई, साथी हुनलाई, एकछिन भेट्यो अनि छुट्नलाई दिनु भएन, सँगै सदाको लागि दिनुभयो। प्रभुको सुन्दर बनावट डिजाइन यो हो परिवारको लागि। अर्को के देखियो? फल्दै फुल्दै सन्तान जन्मको कुरा पनि यहाँ जोडिएको छ। फल्दै फुल्दै परमेश्वरको पहिलो आशिष नै त्यही थियो परिवारलाई, पृथ्वीमा भरिँदै जानु, पृथ्वीलाई अधिकार गर्नु। त प्रभुको इच्छा के रहेछ त? पृथ्वीमा भएका अनि परमेश्वरको सुन्दर बनावट अनुसार प्रशस्त परिवारहरू होस् पृथ्वीमा, जो चाहिँ राति तारा चम्किया जस्तै पृथ्वीमा तारा जस्तै चम्किन्छन्। ती आशिषमय प्रभुको डिजाइन, प्रभुको बनोटमा चल्ने परिवारहरू अनि प्रभुको महिमा हुँदछ। यसरी माइकल एन्जेलोले रोमको एउटा ठुलो कि सिस्टिन च्यापल भन्छ नि, त्यसको ठुलो चाहिँ मन्दिर क्याथेड्रल चर्चको सिलिङमा कस्तो राम्रो चाहिँ कलाकृति बनाएको छ। अनि त्यहाँ जाने सबैले हेर्छ त्यो कलाकृतिलाई, अनि के गर्छ? माइकल एन्जेलोको गुणगान गाउँछ, वाह कस्तो आर्टिस्ट माइकल एन्जेलो, वाह। त सृष्टिका थोकलाई देखेर सृष्टिकर्ताको महिमा गरिन्छ नि। बेथोभेनको सिम्फनी नम्बर 9 एकदम प्रख्यात छ। उसको त्यो बाजा सुनेपछि बेथोभेनलाई सबैले वाह कस्तो मान्छे, मरेर गइसक्यो, कति वर्ष भइसक्यो, तर सबैले बेथोभेन बेथोभेन भन्छ नि। प्रभुको उद्देश्य त्यो रहेछ कि पृथ्वीभरि आशिषित परिवारहरू, प्रभुको डिजाइनमा प्रभुको वचन अनुसार अघि बढेका परिवारहरू, आशिषित परिवारहरू, जसले सृष्टिकर्ताको नाम उचाल्दछ, न कि निन्दा, प्रभुको महिमा गर्दछ। त्यस्तो आशिषित परिवारहरू प्रभु खोज्नुहुन्छ। अनि हामी मुक्ति पाएका छौँ भने, प्रभुलाई चिन्छौँ भन्छौँ, हामीलाई अरू विकल्प छैन। त हामी यहाँ देख्छौँ प्रष्ट रूपमा कि परमेश्वरको सुन्दर बनावट त्यहाँ छ। अनि यो विषयमा हामीले बारम्बार सुनेका छौँ, हरेक विवाह कार्यक्रममा सायद हामी सुन्छौँ, मगनीमा सुन्छौँ। त दोस्रो कुरामा आउँ, त्यसैले शैतानको भीषण आक्रमण। अब परमेश्वरको एउटा सुन्दर डिजाइन बनोट रहेछ, परिवार यस्तो हुनुपर्छ, ब्लु प्रिन्ट यो हो, यो यो तरिकाले जिउने हो। अनि शैतान आउँछ अब यहाँ, कसरी आक्रमण गरौँ, कसरी भद्रगोल, कसरी विनाश गरौँ, त्यो परिवारलाई ध्वस्त बनाऊ। हेर्नुहोस् त, त्यसैले उत्पत्ति 3 अध्याय 1 पद, साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचा कुनै पनि रुखबाट, जेनेसिस च्याप्टर 3 भर्स 1, नखानु भने के परमेश्वरले साँच्चै भन्नुभएको? उत्पत्ति 3 को 2 पद। अनि स्त्रीले साँपलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, न त तिमीहरू मर्नेछौ। तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ। त पृथ्वीमा शैतानको पहिलो आक्रमण के थियो? परिवारमा थियो, परिवारमा।
अनि उसले कसरी गर्यो त्यो आक्रमण? श्रीमान श्रीमतीले एक्लो पार्यो पहिला। धुर्त एकदमै चाहिँ चतुर शैतान, दुष्ट। हवा एक्लै भएको अवस्थालाई यहाँ सङ्केत गरेको देखिन्छ। अनि हवा एक्लै भएको अवस्थामा, किन प्रभुले भन्नुभएको थियो एक्लो रहन असल छैन, एक्लो भयो परीक्षा त आयो, अब सँगै भए एकसाथ परीक्षाको सामना गर्नु साथ साहस मिल्थ्यो होला, तर एक्लै हवा देखिन्छ यहाँ। अनि शैतानले आक्रमण गर्यो। अनि केलाई आक्रमण गर्यो? परमेश्वरको वचनलाई। परमेश्वरको वचनलाई। प्रभुले यस्तो भन्नुभएको छ, उहाँको वचन यस्तो हो, यस्तो होइन, होइन त्यस्तो हुने छैन, सिधै ठाडै विरोध। ए वचनमा एकसाथ बस्नु यस्तो यस्तो भनेको छ, बाइबलको तरिका यो हो परिवारको लागि, होइन होइन त्यस्तो पर्दैन। किन उसले यो आक्रमण गर्यो? पाप गराउन। शैतान जस्तै हामीलाई पनि परमेश्वरको विद्रोहमा चाहिँ लगाउन। त आज पनि यही रणनीति उसको छ। यो उसको ट्याक्टिक्स, स्ट्राटेजी यति चाहिँ प्रभावकारी छ यो रणनीति शैतानको, कि यति हजारौं वर्ष बितिसकेको छ। अदनको बगैँचादेखि लगभग 6000 वर्ष हामी यहाँ छौँ, आइसकेको छ पृथ्वी, तर उसको रणनीति परिवर्तन गर्नु परेको छैन। यस्तो प्रभावकारी रणनीति, परिवारलाई आक्रमण गर्ने हो, वचनलाई आक्रमण गर्ने परिवारभित्र, अनि श्रीमान श्रीमतीलाई एक्लै पार्ने हो। के हामी सचेत छौँ यो विषयमा? त परमेश्वरको सुन्दर बनोट डिजाइन जुन छ परिवारप्रति, त्यसमा भीषण आक्रमण शैतानको छ। त्यो हरेक बुँदाले एकछिन हेर्नुहोस् न, जुन अघि हामीले हेऱ्यौँ परमेश्वरको बनावटलाई, जस्तो मानिस परमेश्वरको स्वरूपमा बनायो, आत्मा प्राण शरीर, तर उसले हामीलाई के भन्छ? शरीर मात्रै, शरीर मात्रै, शरीरलाई मात्रै जोड, आत्मा प्राणको मतलब गर्नु पर्दैन। अनि अभिलाषहरूद्वारा, संसारका विभिन्न दर्शन शास्त्रहरू, विभिन्न कुराहरूद्वारा त्यसलाई आक्रमण। अर्को बुँदा, मानिस एक्लो रहन असल होइन प्रभुले भन्नुभयो। शैतानले हुन्छ छुट्टी त हुन्छ, एक्लो हुँदा के हुँदैन, अब छुट्टी नै त पर्यो त, बाध्यतै छ त। हरेक बुँदामा आक्रमण। नर र नारी होइन, होइन नर र नारी होइन, नर नर पनि मिल्छ, नारी नारी पनि मिल्छ। हामी यस्तो एडभान्स आधुनिक समाजमा आइसकेका छौँ, अहिले पनि त्यो पुरानो विचारधारा राख्ने हो, केटा र केटी मात्रै बिहा गर्ने, कस्तो हावा कुरा। हेर्दै जानुहोस्, हामी चाहिँ मूर्खहरू हुनेछौँ यस संसारमा। हामीहरू चाहिँ लाटो मूर्ख ठहरिनेछौँ। उल्टो पाल्टो हुन्छ नि संसारमा अब। तर जब प्रभुको न्याय आउँछ त्यति बेला थाहा हुनेछ को सत्य को झुट। नुहाको विषयमा तपाईँलाई याद छ नि, जब पानी पर्न थाल्यो तब सबैले बुझे, ए नुहा त सही पो रहेछ, ए ढोका खोल नुहा, ढोका खोल। ठिक छ, धीरज धरौँ, अहिलेलाई गाली निन्दा खाउँ, एक दिन पानी त पर्नेछ। हेर्नुहोस्, वचनमा त खडा हुनै पर्छ। तर हरेक बुँदा बुँदामा आक्रमण, सँगै सदालाई होइन होइन पर्दैन, सँगै हुनु पर्दैन सदाको लागि। कहाँ एउटै मान्छेसँग बुढा भएछ मरेसम्म बसिरहने हो र? डिभोर्स गर, अर्को गर, अर्को गर, ट्राई गर्नु पर्यो नि। अमेरिकामा 50% छ अरे डिभोर्स रेट, कति हदसम्म। दुईजनाले बिहा गरे भर्खरै, एकजना अब फर्स्ट 2 वर्षमै बिहा गरेको पहिलो 2 वर्षमै डिभोर्स हुन्छ अरे। त्यो कस्तो अचम्म लाग्दो कुरा। अनि डिभोर्स हुनु त त्यहाँ त फ्यासन जस्तो, वाह सामान्य, ठुलो कुरै होइन, यो त सामान्य हो नि। अब सँगै बस्या हो, कुरा मिलेन, अब छुट्यो। तर जुन बाचा बाँधेको थियो विवाह गर्ने बेला, मृत्युले अलग नपारेसम्म सजिलै बाचा तोड्छ, केही अप्ठ्यारो लाग्दैन। परमेश्वर अगाडि बाँचेको बाधा, विशेष गरी बाचा क्रिस्चियनहरू हो भने त्यसको जवाइदै हुनुपर्नेछ हामी। अर्को बुँदा फल्दै फुल्दै जाओ, प्रभुले भन्नुहुन्छ, उहाँको डिजाइनमा त्यो छ। संसारले भन्छ होइन होइन, एक सन्तान मात्रै है, एक सन्तान मात्रै, दुई सन्तान मात्रै है, धेरै नजन्माउने है। सिधै आक्रमण उहाँको हरेक पोइन्टलाई। हेर्नुहोस् त शैतानको भीषण आक्रमण। के हामी सचेत छौँ? बच्चा जन्मायो भने त अमेरिका युरोपको अविश्वासीहरू, विश्वासीहरू विश्वासी त छ टन्नै। हाम्रो टेबल ब्याप्टिस्ट चर्च पास्टरको 7वटा बच्चाहरू छन्। धेरै त्यहाँ म विश्वासीहरू चिन्छु, 7वटा 8वटा बच्चाहरू। मेरो साथी सेताजर को कसले चिन्नुहुन्छ, मलाई जितिसकेको छ, 4वटा बच्चा भइसकेको छ उसको है, मभन्दा ढिलो बिहा गरेको थियो। गाह्रो छ साथीहरूसँग कम्पिटिसन गर्न। फल्दै फुल्दै जाओ, प्रशस्तै आशिषित। तर शैतानको आक्रमण होइन होइन त्यस्तो नगर्नु अलिक पर्दैन। शैतानको आक्रमण त हेर्नुहोस् त, शैतानको भीषण आक्रमण छ नि त, त्यसमा हामी सचेत हौँ।
अमेरिकामा 29% परिवार आमा या बुवा नभएको अवस्थामा छ अरे। जति परिवार छन् अमेरिकामा 29% या त आमा छैन घरमा या त बुवा छैन घरमा। छोराछोरीहरू आमाविहीन बुवाविहीन भएर हुर्किनुपर्छ। कारण के हो त? कि त डिभोर्स भएर, कि त छोडेर जान्छ, अर्कोलाई विवाह गर्छ। अनि त्यहाँ चाहिँ अभिलाषा र सम्पन्नतालाई शैतानले प्रयोग गर्ने रहेछ। अब नेपालको कुरा गरौँ। नेसनल लाइब्रेरी अफ मेडिसिनले 2019मा प्रकाशित गरेको तथ्याङ्क अनुसार, जुन अमेरिकाको संस्था हो यो, नेपालमा 32%, नेपालले हामीले जितेछौँ अमेरिकालाई, 32% विवाहित महिला एक्लै परिवारलाई हुर्काउँछन्। 1 in 3 women बनाएको छ। 3 जना महिलामा एकजना चाहिँ बुवा छैन। कारण के हो? विदेश बुवा, आर्थिक अभाव, आकाङ्क्षालाई। त शैतान कति बाठो, विकसित राष्ट्रमा चाहिँ सम्पन्नतालाई प्रयोग गर्ने, अभिलाषालाई प्रयोग गर्ने एक्लो पार्नलाई। किन प्रभुले भन्नु मानिस एक्लो रहन असल छैन। ए शैतान त अघि बढ्यो, ए मानिस एक्लो रहन असल छैन, ल ठिक छ, आइडिया मैले पाएँ, कसरी हुन्छ एक्लो पार्ने, कसरी हुन्छ एक्लो पार्ने। शैतान सधैँ प्रभुको विद्रोहमा हो। धनी राष्ट्रमा चाहिँ अभिलाषा सम्पन्नताद्वारा परिवार छुट्टाएको छ। गरिब मुलुकमा चाहिँ आर्थिक अभाव, महत्त्वाकांक्षा प्रयोग गरेर छुट्टाएको छ। शैतान त सफल भएको छ। होइन, संसारको मान्छेको लागि त यो ठिकै होला, मुक्ति पाएकोहरूको लागि यो त अनौठो कुरा हो। कि हामी परमेश्वरको सुन्दर डिजाइनलाई छोडेर शैतानको दुष्ट डिजाइन तरिकालाई अपनाइरहेछौँ? के हामी सचेत छौँ यो विषयमा? त पैसा कमाउन, पढाइका निम्ति श्रीमान श्रीमती छुट्याउने, छोराछोरी आमाबाट छुट्याउने शैतानको स्ट्राटेजी। पैसा त कमाए, भोलि परिवार गुमाए, फाइदा हुन्छ के? आर्थिक अभाव भयो अनि परिवार छुट्यो। त एउटा समस्या सल्टाउन अर्को समस्या निम्ति आएको भयो नि त। त्यो त मेरो आर्थिक समस्याले म परिवार छुट्याएँ मैले। हो, परमेश्वरको सुन्दर डिजाइन त छँदैछ बाइबलमा, मैले राम्रोसँग बाइबललाई राखिरहेको छु, छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो निर्णय यो छ, समस्या त छ नि त, यो त समाधान गर्नु पर्यो नि त, आर्थिक अभाव छ त, गर्नै पर्यो। अनि एउटा समस्या सल्टाउन अर्को ठुलो समस्या हामी निम्त्याउँछौँ, प्रभुको आशिष गुमाउँछौँ। एकपटक कुखुराहरूलाई एउटा बिरुवाले धेरै दुःख दिएछ, हेर्नुहोस्। त्यो बिरुवाले चाहिँ कुखुराको खोरभित्र गएर कुखुराहरू सबैलाई चिथार्ने लखेट्ने गर्दो रहेछ। अनि कुखुराहरूले एक दिन मिटिङ बसेछ, ल धेरै दुःख दियो यो बिरुवाले हामीलाई, खालि हाम्रो खोरभित्र पसेर चाहिँ चिथार्छ लखेट्छ, हामीलाई दुःख दिन्छ, शान्तिसित बस्न दिँदैन। अनि उसले भनेछ, उपाय निकालेछ कुखुराहरूले, ल अब हामी के गरौँ थाहा छ, त्यो परको जङ्गलको फ्याउरोलाई बोलाउँ अनि त्यसले चाहिँ बिरुवालाई धपाउँछ। साँच्चै फ्याउरोलाई खोरभित्र छिराएछ। अनि तपाईँलाई के भयो त्यसो घटना त थाहा छ अवश्य पनि। फ्याउरो र बिरालो मिलेर कुखुराहरू सबै सखा। त्यो एउटा समस्या सल्टाउन भनेर अर्को समस्या निम्त्याउँछौँ हामी। एउटा समस्या सल्टाउने भनेर प्रभुको वचन विपरीत जान्छौँ हामी। अनि त्यसको प्रतिफलहरू आज तुरन्तै त नदेखिहाला, आउने दिनहरूमा, आउने दिनहरूमा। किन प्रभुको वचन त कहिल्यै मेटेर जाँदैन, टल्दैन, जे छर्छौ त्यसो कट्नी गर्छौ भन्नुभएको छ। अनि हामीले चाहिँ ठट्टा गरे जस्तो लाग्छ होला भनेर प्रभुले ठट्टा हुँदैन भने त्यहीँ भनिदिनु भएको छ, परमेश्वरमा ठट्टा हुँदैन। त्यो प्रष्ट शिक्षा बुझ्दा बुझ्दै पनि त्यसै अघि बढ्नेहरू हामी हुन्छौँ, म हुन्छु भने त आशिषमय परिवार त्यहाँ हुन सक्दैन। त यदि म ईश्वरीय तरिकालाई लत्याउँछु अनि फेरि आशिषमय परिवार पनि चाहन्छु, त्यो त मूर्खता हो, मिल्दैन। परिवार छुट्टिँदा कति समस्याहरू हुन्छन् बच्चाहरूको, मानसिक, शारीरिक, आत्मिक। मैले एउटा पुरै तथ्याङ्कको सूची नै मैले त्यहाँ पाएको थिएँ रिसर्च गर्दै जाँदा यस विषयमा। अनि संसारका मान्छेहरूले भनेको कुरा यो, बाइबलमा त यो विषय छँदैछ, र संसारका मान्छेले पनि थाहा पाएका छन्, आमा बुवा या आमा बिना या बुवा बिना जन्मेको छोराछोरीहरूमा डिप्रेसन हुने चान्स 70देखि 80% हुन्छ अरे। अनि मेन्टल डिसअर्डर हुने चान्स पनि 77-88% हाई हुन्छ। बुवाको माया नपाएका छोराछोरीहरू, सानोमा बुवा आमाको माया पाएको नपाएको, नहुर्केको सँगै हरूमा इमोसनल भावनामा समस्या डिसअर्डर हुने 80-85% चान्स हुन्छ।
संसारकै मान्छे यस्तो भन्दैछ, किन देखिया छ नि त यो सबै ठाउँमा। अनि शैतानको उद्देश्य त्यही हो, तपाईँको परिवार ध्वस्त पार्ने, मेरो परिवार ध्वस्त पार्ने। त्यसमा हामी गम्भीर हुन आवश्यक छ प्रभुका जनहरू। आत्मिक रूपमा हामी खडा हुनु, आशिषमय परिवारको लागि बढ्नै पर्छ। त हामी सोचौँ त बिचरा ती नानी बुवाहरू जो बुवा बिना जिउनु पर्छ, हुर्किनु पर्छ, एक वर्ष होइन, 2 वर्ष होइन, लामो लामो समय कहिलेकाहीँ भेट हुने। बिचरा त्यहाँ बाबु नानीहरू, बिचरा ती बाबु नानीहरू जसको लागि बुवा भनेको भिडियो कलमा कहिलेकाहीँ दिनमा एकचोटि देख्ने मान्छे मात्रै हो। हामीले जे हो त्यही भन्न आवश्यक छ। कुरालाई लुकाएर समस्याले यो समस्या होइन भनेर त्यो समस्या समाधान हुँदैन। बुवा त टाढाको छाया जस्तो मात्रै, बुवा त छ, अब कुदेर गएर छुन मिल्दैन, माया चाहिँ अँगालो मार्न पाइँदैन, साथीभाइले स्कुलमा गाली गर्यो के गर्यो कुदेर आएर बुवालाई गनगन गर्न पाइँदैन। टाढाको छाया जस्तो बुवा, छुन सकिन्न, अँगालो मार्न सकिन्न, बुवा भन्दा सुन्ने दगुरेर आउने कोही छैन। बुवा विहीन, अनि कोही त आमा विहीन, कति खल्लो जीवन होला त्यो। श्रीमती विहीन, श्रीमान विहीन, त्यसको अरू शब्द पनि छ नेपाली शब्द, तर चोटपूर्ण होला त्यो शब्दहरू प्रयोग गर्दा। आमा विहीन, बुवा विहीन, श्रीमती विहीन, श्रीमान विहीन। त बुवाको माया, डर, सुरक्षा, गाइडेन्स बिना हुर्किन्छ एउटा बच्चा, उसले संसारलाई चिसो, रित्तो, खिन्न देख्छ। अनि पछि गएर उसले जति नै राम्रो स्कुल पढोस्, उसको राम्रो कपडा होस्, त्यसले के फरक पार्छ? उसको शरीरमा त राम्रो होला, तर आत्मा प्राण त खिन्नता, रित्तोपनाले भरिया हुन्छ। धेरै लाउरेको छोराहरू हामी कुरा गर्छौँ, देख्छौँ नि, पैसाको के कमी थियो त, किन ड्रग एडिक्ट हुनु पर्यो होला? किन पुग्दैन नि त शरीरको खाँचोले मात्रै, आत्मा प्राण छ नि त। त्यो हामी बुझ्दै बुझ्दैनौँ क्या कहिले पनि। खालि शरीर बनाएको छ, खालि उसको पढाइको लागि हो मैले परिश्रम गरेँ, उसको लागि हो म हुर्केको, मेरै छोराछोरीले हो म विदेश गएको। ठिक छ, शरीरको त प्रबन्ध गर्नुभयो, आत्माको प्राणको कसले प्रबन्ध गरिदिन्छ? अब ख्रिस्टमा कसले डोर्याउने? जीवनसँग जुझ्न कसले सिकाउने? मानव दुईटा घर छ, एउटा घर धनी युवा छ यतापट्टि साइडमा, तर चिसो हृदय छ, संसारलाई उसले खिन्न देख्छ। यतापट्टि अर्को घर छ, गरिब युवा, तर न्यानो माया पाएको छ, प्रभुलाई चिनेको छ। कति श्रीमतीहरूलाई कति पीडा होला, श्रीमान घरमा नहुँदा कति तनाव हुन्छ। हामीले अनुभव गरेका छौँ, हामीले सुनेका छौँ, हाम्रो श्रीमतीहरूबाट तपाईँहरूले सुन्नु भएको छ। श्रीमान घरमा पनि कति ढुक्क हुन्छ। हामी श्रीमानहरूको काम के हो त? राति भएपछि ढोका चुकुल लाउने काम हो नि त हाम्रो त। त्यति सानो कुरा श्रीमतीको ढुक्क हुन्छ, मान्छे छ है घरमा, हाम्रो घरको मान्छे छ है, सुरक्षित आनन्द, ढोका ढाकढुक चुकुल लाउँछौँ होइन? कोही फटा मान्छे भने गाली गरेर पठाउँछौँ। तर श्रीमान विहीन, एक्लो, मानिसको कुदृष्टि, अब के के छ अरू धेरै कुराहरू छन् त्यहाँ। अनि श्रीमती नभएको श्रीमान झन् कस्तो अवस्था होला, म त कल्पनै गर्न सक्दिनँ, कति पीडा हुन्छ होला त्यो श्रीमानलाई। अनि आमा नभएको छोराछोरीहरूको अवस्था। त यो किन प्रभुका जनहरू, यस्तो किन? तपाईँले भन्नु होला यस्तै हो, चलन यस्तो हो। होइन, होइन, यो साह्रै अनौठो हो। क्रिस्चियन जगतमा यो साह्रै अनौठो हो। जब 2015मा मेरो साथीहरू आएको थिए क्राउन कलेजबाट, छक्कै परे। हामी घरेलु सङ्गतिहरू जान्थ्यौँ, अनि सोद्धाखेरि उनीहरूले सोद्धा तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान कोही नदेख्ने, घरेलु सङ्गतिमा खालि श्रीमतीहरू मात्रै छ। छक्कै परेछ। सेत इथन साथीले सोध्थे, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? यो देशमा। अर्को सोधे त्यो देशमा। वाह, घुम्न जानुभयो होला है, कहिले आउनुहुन्छ भनेर सोध्थे। 2 वर्षपछि, 5 वर्षपछि छक्कै परे। त्यस्तो पनि हुन्छ त, छक्कै परे। एउटा महामारीको रूपमा हाम्रो बिचमा फैलिएको हुनसक्छ, त्यसलाई रोक्नै पर्छ। अनि रोक्ने बेला अब आएको छ। यसलाई हामीले अब आँखा चिम्लेर बस्ने समय सकिएको छ। तपाईँले भन्नु होला होइन मेरो अवस्था कस्तो छ, घटीकमी कति अभाव छ, हाम्रो अवस्था परिवारको तपाईँलाई के थाहा? ठिक हो, मलाई थाहा छैन। तर एउटा सत्यता के छ त, तपाईँ र मेरो परिस्थितिले के प्रभुको वचनलाई परिवर्तन गर्छ होला त? गर्दैन। उहाँको सुन्दर बनावटको डिजाइन जुन वचन प्रकाशित छ त्यो त्यही हो।
अनि यस्तो प्रकारले दिनुभएको छ त्यो कि हरेक परिस्थितिभन्दा माथि हुन्छ त्यो डिजाइन। यो परिस्थिति यस्तो, यो उस्तो, बहाना मात्रै हुन पुग्छ। जब एक दिन हामी प्रभु अगाडि लेखा दिनेछौँ, लेखा दिनै पर्छ। मान्छे मरेको मरे हुने भए त कति सजिलो, तर मृत्युपछि न्याय छ। त्यो लेखा दिने बेला होइन प्रभु मलाई त्यस्तै आर्थिक घटिकैमा चाहिँ राखिदिनु भयो त के गर्नु त? तर हामीलाई त्यो अवसर थियो, आर्थिक घटिकैमा पनि यहोवा यिरे परमेश्वरमा भर पर्दै दुःख सुखमा एकसाथ अघि बढ्ने। के हाम्रो बिचमा त्यस्तो परिवार छैन र जसलाई अभिलाषा परीक्षा आएन? होइन, लास्टै खाँचो पर्यो, परिवार छोडेर जानु पर्ला विदेश। के उहाँहरूले चाहिँ भिसा पाउन सक्नुहुन्न थिएन होला? के उहाँहरू चाहिँ विदेश जान सक्नुहुन्न थिएन होला? क्षमता थिएन? तर किन उहाँ चाहिँ दुःख सुख गर्दै वचनअनुसार जिउँछु भनेर अडान लिएर अघि बढ्नुभयो, ताकि उहाँले बुझ्नुभयो। अनि तपाईँले त्यस्तो गर्नुभएको छ भने तपाईँले बुझ्नुभयो, हे आशिषित परिवारको लागि त ईश्वरीय परिवार हुनुपर्ने रहेछ नि त। वचन अनुसार प्रभुको त्यो सुन्दर बनावटलाई पछ्याउनै पर्छ, अरू उपाय छैन। त हामी वचन विपरीत परिवारलाई अगाडि बढाइरहेका छौँ भने सुन्नुहोस् है, महत्त्वपूर्ण छ। यदि वचन विपरीत हामी परिवारलाई अघि बढाइरहेका छौँ भने हामीले परमेश्वरको त्यो सुन्दर बनावट डिजाइन छ नि परिवारको लागि, त्यसलाई लत्याएको लात्ती हानेको मात्र होइन, शैतानको दुष्टतामा सहभागी भइरहेका छौँ। प्रभुले भन्नुहुन्छ मान्छे एक्लो रहन असल छैन, शैतानले मान्छे एक्लो हुनुपर्छ। ल हो, ल म त्यसमा सहमत छ। मुखले तपाईँले त्यस्तो नभन्नु होला, तर व्यवहारिक रूपमा त त्यो देखिन्छ। अनि मान्छेले मुखले के भन्छ भन्दा पनि के गर्छ सुन्नु मात्र होइन, पालन महत्त्वपूर्ण छ। त नम्बर 1 हामीले हेऱ्यौँ परमेश्वरको सुन्दर बनावट परिवारको सम्बन्धमा के छ, तपाईँलाई थाहा छ त्यो कुराहरू। अनि प्रभु इच्छा भए अर्को हप्ता हामी यस सम्बन्धी के कुराहरू हेरौँला, कसरी टिनेजर बच्चाहरूलाई व्यवहार गर्ने, श्रीमान श्रीमती कसरी व्यवहार गर्ने। अनि तपाईँलाई सिकाउँदाखेरि म आफूले सिक्न पाइरहेको छु, मेरो एउटा ठुलो आशिष हो, किन मेरो काम त बाइबल सिकाउने काम हो, बाइबल अध्ययन गर्ने, बाइबल सिकाउने र आफू पनि अघि बढ्दै जाने त्यसमा। त नम्बर 2 हामीले हेऱ्यौँ त्यहाँ भीषण आक्रमण छ शैतानको। र नम्बर 3 ख्रिस्टको चेलाको आशिषित परिवार हुनुपर्दछ। मुक्ति पाएकोहरूको लागि यो अपेक्षा गरिन्छ कि उहाँहरूको परिवार आशिषित होस्, कि प्रभुको डिजाइन हो नि त। अनि मुक्ति पाएकाहरू भनेको प्रभुको डिजाइन, उहाँको इच्छामा जिउनेहरू हो नि त, होइन र? तपाईँले मुक्ति पाएपछि तपाईँको अठोट निर्णय तपाईँले गर्नुभयो होइन र कि म प्रभुको इच्छाअनुसार जिउनेछु। त आफ्नो व्यक्तिगत जीवनमा मात्रै प्रभुको इच्छाअनुसार हिँडेर पुगेन नि त, परिवारको विषयमा पनि उहाँको डिजाइनलाई, तरिकालाई पछ्याउनै पर्छ। अनि पवित्र आत्माको भरपुरीमा मात्र यो सम्भव छ। हेर्नुहोस् एफिसी 5 अध्यायमा हामी अहिलेलाई 22 देखि 24 खण्डलाई हेर्नेछौँ। त यो जुन आशिषित परिवार छ, मुक्ति नपाएको मान्छेले अनुभव गर्न सक्दैनन्। पैसा धेरै छ, सम्पन्न छ भन्दैमा आशिषित परिवार हुँदैन। तर मुक्ति पाएकाहरूले चाहिँ आशिषित परिवारमा जिउने अवसर उनीहरूले पाउँछन्। किनभने हेर्नुहोस् त यहाँ एफिसी 5:22 पदबाट पत्नीहरू हो प्रभुको अधीनतामा रहे चाहिँ आफूलाई आफ्नो पतिको अधीनतामा सुम्प। Ephesians chapter 5 from verse 22, 23 पद, किनकि पति पत्नीको शिर हुन् र जसरी ख्रिस्ट पनि मण्डलीको शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रिस्टको अधीनतामा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्नो पतिको अधीनतामा रहन्। अनि धेरै कुराहरू बाँकी पदहरू अनि 6 अध्यायमा परिवार सम्बन्धमा छ, तर त्यो आज्ञाहरू एकदमै पछ्याउन गाह्रो खालको लाग्न सक्छ। पतिले पत्नीलाई ख्रिस्ट जस्तै प्रेम गर्ने, त्यो गाह्रो हुन सक्छ। एउटा पत्नीले पतिलाई आदर गर्ने चुनौती हुन सक्छ, तर यो प्रभुमा मात्रै सम्भव छ। त्यसैले यहाँ भने अगाडि हेर्नुहोस् 18 पद, एफिसी 5:18, त्यो सिलसिलामा आएको हो नि त यो। अनि दाखमद्य नमात जसमा चरित्रहीनता छ तर आत्माले भरपुर हो। पवित्र आत्माको सहायता बिना ख्रिस्टीय परिवार सम्भव छैन, ख्रिस्टीय जीवन सम्भव छैन, ख्रिस्टीय परिवार सम्भव छैन। पवित्र आत्माको नियन्त्रणमा जिउनु, उहाँको वचन, उहाँको अगुवाईलाई सहर्ष स्वीकार गर्दै आफूले त्यसलाई अपनाउने। मलाई के लाग्छ होइन, होइन मेरो श्रीमान त्यस्तो छ, मेरो श्रीमती यस्तो छ, मलाई त्यस्तो अनुभव भयो, मलाई त्यस्तो गर्न मन लाग्यो, होइन। बाइबलले के भन्छ? तपाईँ मुक्ति पाएको व्यक्ति हो भने त अब हामी आफ्नो भावनामा जिउन मिलेन।
संसारको प्रभावमा जिउनु मिलेन। परमेश्वरको अगुवाईमा, पवित्र आत्माको नियन्त्रणमा जिउनु पर्ने रहेछ नि त। अनि त्यसमा हामी सिद्ध छैनौँ, तर त्यो सिद्धतामा त अघि बढ्नु पर्यो, लाग्नु पर्यो। होइन, मलाई श्रीमानले यस्तो भने म नि यस्तो भन्छु, मलाई श्रीमतीले यस्तो भने यस्तो भन्छु, अथवा बच्चाहरू यस्तो छन् अनि आमाबाले बच्चाहरूले पनि मेरो आमाबा यस्तो छ, होइन। तरिका के रहेछ? पवित्र आत्माको भरपुरीमा जिउनु। अनि त्यो अभाव हुँदाखेरि आशिषमय परिवार उनीहरूलाई चुनौती हुँदछ। त ख्रिस्टको चेलाको आशिषमय परिवार हुनुपर्ने रहेछ। आज लाखौँ क्रिस्चियनहरू छन् संसारभर, नेपाल पनि होला, जसको आशिषमय परिवार छ। तपाईँ सोच्नु आशिषमय परिवार त कति गाह्रो छ है, हुन सक्छ होला र? हुन सक्छ। यो त्यो नहुँदो भए प्रभुले किन हामीलाई त्यसरी अघि बढ्न भन्नुहुन्थ्यो? तर यो गाह्रो कुरा भएको हुनाले यदि हामी त्यसमा लडाइँ गर्न, युद्ध गर्न तयार छैन भने त्यो हुँदैन। त्यो शैतानको आक्रमणको सामना गर्नु पर्यो। धेरै त गरेका छन्, लडेका छन्, विदेश जानलाई अवसर आउँदा आउँदै पनि लत्याएर सँगै बसेका छन्, अनि आदि इत्यादि सबै कुराहरू। त आशिषित परिवार सम्भव छ त येशू ख्रिस्टमा मात्रै। त क्रिस्चियन मानिसहरूको ख्रिस्टीय घर हुनुपर्दछ। त आशिषित परिवारद्वारा नै एक चर्च आशिषित हुने हो, होइन? त हामी कहिलेसम्म चाहिँ यो ठुलो गम्भीर विषय होइन भनेर बस्ने भन्ने प्रश्न चाहिँ आज विचार गरौँ। होइन, यस्तै छ, अब हाम्रो बगालमा पनि, अरूको बगालमा पनि सबै ठाउँ यस्तै हो, संसारमा यस्तै छ, त्यो मिल्दैन, मिल्दैन। त श्रीमान श्रीमती बीच प्रेम आदर छैन, छोराछोरीको अगाडि झगडा गर्ने, श्रीमान विदेश छोडेर जाने, श्रीमती विदेश जाने, यो बाइबलले होइन, यो ईश्वरीय होइन। त अब अडान लिने समय आएको छ भनेर हामीले बुझ्नु पर्यो। अब धेरै भइसक्यो, अब सक्यो। त मेरो परिवारबाट, तपाईँको परिवारबाट हामी सुरु गरौँ कि म ईश्वरीय परिवार हुन चाहन्छु। त्यो तृष्णा चाहना हुनु ठुलो विजय हो। तर अब चाहना राखेर मात्र हुँदैन, मूल्य चुकाउन तयार हुनु पर्यो नि त। घटीको अभावमा पनि जिउन तयार हुनु पर्यो, त्यसको मतलब सन्तुष्ट हुन सिक्नु पर्यो, त्यसको मतलब प्रभुको अगुवाईमा जिउन तयार हुनु पर्यो भनेर मुखले मात्र त भएन। अब अडान लिनै पर्ने देखिन्छ, लिनै पर्छ, ढिलो भइसकेको छ वास्तवमा। र हामीले सिकेको शिक्षा के हो? बाइबलको शिक्षा, कोही मण्डलीको सदस्य बाइबल अनुसार जिउँदैन भने मण्डली अनुशासनको भागीदार हुँदछ, ताकि मण्डलीमा शुद्धता, पवित्रता कायम होस्। नम्बर 1 उद्देश्य मण्डली अनुशासन। नम्बर 2 उद्देश्य, त्यो अनुशासन गरेको व्यक्तिको जीवन खत्तम होस्, होइन होइन, पाठ सिकोस्, उसको उन्नति होस्, फर्केर आओस्। त यो कुरालाई हामी विचार गर्नै पर्छ। यदि मण्डली अनुशासन नहुने हो भने सिकाएको सिकाइ पवित्र विवाहहरूमा, वचनमा र अवस्था उस्तै बदली हुनेवाला छैन। त अनुशासनको पहिलो चरण के हुन सक्छ त? बाइबल अनुसार नजिउने परिवारको श्रीमान श्रीमती, विशेष गरी श्रीमान श्रीमती जवाबदेही हो, छोराछोरी त अधीनमा छ, त श्रीमान श्रीमती सेवकाको जिम्मेवारी लिन योग्य हुँदैन, मिल्दैन। सङ्गीत सेवकाई, सन्डे स्कुल सेवकाई, जेसुकै सेवकाई होस्, त्यसलाई गम्भीरताको रूपमा लिनु पर्ने नै छ। समय आइसकेको छ। यो समय आज हो, भोलि होइन, पर्सि होइन, अब 1 वर्ष 2 वर्षपछि होइन। त्यस विषयमा तपाईँ र म हामी गम्भीर हौँ। त लड्ने बेला आएको छ है, परमेश्वरको खातिर, हाम्रो परिवारको निम्ति, हाम्रो चर्चको निम्ति, सत्यताको निम्ति। कहिलेसम्म चाहिँ भद्रगोल हो मेरो जीवनमा, मेरो परिवारमा? त जे छर्छौँ त्यसो कट्ने गर्छौँ भनेको छ। त हामी बच्चाहरू छोडेर विदेश जान्छौँ, अनि भोलि कट्नी गर्ने समय आउँदा बच्चाहरू बिग्रिँदाखेरि हामी नै हो रुने, फेरि त्यो पाइँदैन, मिल्दैन। सानो बच्चाहरूलाई हामीले वास्ता गर्न पाएनौँ, ख्रिस्टमा हुर्काउन पाएनौँ, बिजी बिजी, व्यस्त व्यस्त व्यस्त। बच्चाहरूलाई ख्रिस्टमा डोर्याउन समय कहिल्यै पाएनौँ। नानीहरूलाई सुसमाचार सुनाउने, ख्रिस्टको बाटोमा डोर्याउने सही रूपमा कहिले गरेनौँ। अनि युवा अवस्थामा आउँदा बच्चाहरू विद्रोही, संसारिक हुँदा छक्क मान्ने, निराश दुखित हुने, त्यो त पाइँदैन, मिल्दैन।
त ईश्वरीय तरिकाले लत्याउने म, अनि फेरि ईश्वरीय आशिष नपाउँदा रुने पनि म। मेरो ठुलो समस्या हो, यो मिल्दैन। वचन विपरीत जाँदा, जसरी मैले परमेश्वरको वचन विपरीत जाँदा, उहाँको वचन थाहा हुँदा हुँदै वचन विपरीत जाँदा जुन मैले कठोरता प्रकट गरेँ नि, अनि त्यही कठोरता मैले प्रतिफल पाउँदा म रुने त फेरि। जुन कठोरता मैले, जुन प्रकारको विद्रोह मैले प्रभुप्रति देखाएँ, प्रभुको वचन विपरीत जाँदा जाँदै थाहा हुँदा हुँदै प्रभुको अगाडिबाट आफ्नो मुहार हटाएँ, उहाँलाई पिठ्यौँ देखाएँ, वचनलाई लत्याएँ, उहाँको डिजाइन परिवारको निम्ति कति राम्रो सुन्दर, त्यसलाई कुल्चेर हिँडेँ। अनि कटनीको समय आउँदा प्रभु हामीप्रति अनुहार फर्काउनुहुन्छ, अनि अब हामी रुने। युवाहरू बिग्रियो, टिनेजर बिग्रियो, जवाफदेही म। हरेक बच्चाको जवाफदेही आमा बुवा हो, चर्च होइन, स्कुल होइन। तपाईँ त्यो सोच्नुहुन्छ, तपाईँ ठुलो धोकामा पर्दै हुनुहुन्छ। मेरो बच्चाको जवाफदेही म हो, मैले लेखा दिने हो। चर्चलाई दिएको होइन बच्चाहरू, स्कुललाई दिएको होइन बच्चाहरू, तपाईँको टिचरलाई दिएको होइन, तपाईँलाई दिएको, मलाई दिएको हो। चर्चले सहायता गर्न सक्छ, स्कुलले केही कुराहरूमा सहायता गर्ला, जवाफदेही म हो, मैले लेखा दिने हो। कसैलाई मैले दोषी ठहराउन पाउँदैन। त प्रभुका जन यो साह्रै गम्भीर विषय छ, यसमा हामी सचेत हुनैपर्छ। र जुन महामारी फैलिएको छ त्यो रोकिनुपर्छ अब, नत्र यसले हाम्रो बगाल बिस्तारै विनाशतर्फ जान्छ। जसरी श्रीमान अनि श्रीमती परिवार छोडेर जाने त्यो बढ्छ, त हाम्रो बिचमा बिस्तारै युवाहरू विद्रोही सांसारिक निस्किन थाल्छ। त्यो सधैँ त्यहाँ लिङ्क हुन्छ परिवार र युवाहरू बिचमा। जसले एउटा सही एउटा आशिषमय परिवारमा हुर्किन अवसर पाउँछ, ऊ प्रभुमा अघि बढ्ने धेरै त्यहाँ अवसर हुन्छ अथवा चान्स हुन्छ। हुन त हरेक व्यक्ति आफ्नो लागि चाहिँ जवाफदेही छ, जसले पाप गर्छ ऊ मर्ने हो, तथापि हामी जवाफदेही त हुन्छौँ, आफ्नो हाम्रो लेखा त छ आफ्नो ठाउँमा। जसरी हामी ईश्वरीय परिवार कायम गर्न चुक्छौँ, हाम्रो नयाँ पुस्ताहरू प्रभुबाट बिरानो हुँदै जानेछन्। यसमा चाहिँ हामी पक्काउनु पर्यो। त हामी सबै सिक्दैछौँ, अघि बढौँ। हामी तेस्रो यूहन्नामा पल्टाउँ। तेस्रो यूहन्ना 1 अध्याय 4 पद, कति सुन्दर पद, तपाईँले लेखेर टाल्नुभयो होला, टालौँ घरमा। तेस्रो यूहन्ना 1:4 पद, मेरा छोराछोरीहरू, third John chapter 1 verse 4, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भन्ने कुरा सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू केही पनि छैन। यो कस्तो हुन्छ होला, कति ठुलो आनन्द हुन्छ होला के छोराछोरीहरू प्रभुमा हिँडेको, उहाँको सेवा गरेको, असल छोराछोरी, इमान्दार छोराछोरी बनेको, कति गर्व हुन्छ होला। र त्यो आफै हुनेवाला छैन। हामीले मूल्य चुकाउन तयार हुनुपर्ने रहेछ, वचनसार जिउन तयार तत्पर हुनुपर्ने रहेछ। त आज हामीलाई निराश पार्नलाई होइन यो वचन, तर झकझकाउनलाई। मेरो लागि यो पाठ हो। त बाइबलको प्रष्ट शिक्षा के हो त? ख्रिस्टको चेलाको आशिषमय परिवार हुनु पर्दछ, जसद्वारा परमेश्वरको महिमा हुँदछ, सेवा हुँदछ। अनि यो आशिषित परिवार चाहिँ ईश्वरीय तरिकामा वचनअनुसार जिउँदा मात्रै मिल्ने रहेछ, नत्र हुँदैन। त यो कुरालाई हामी विचार गर्दै अघि बढ्छौँ। आज तपाईँले भन्नुहोला, मेरो वचन अनुसार हेर्दा त मेरो परिवारमा अलिकति घटी कमी रहेछ, अलिक भएन छ, ठिक छ, दुखित हुन पाइयो, तर निराश नहुनुहोस्। आज मौका छ नि त, आजबाट हामी नयाँ सुरुवात गर्न सक्छौँ। आज माफ माग्दै फेरि नयाँ सुरुवात हामी गर्न सक्छौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, अझै पनि उहाँलाई हे पिता हे अब्बा भनी पुकार्दै समझ बुद्धि माग्न सक्छौँ। ढिलो भइसकेका छैन, अझै हामी अझै जीवितै छौँ। अहिले गाह्रो होला, चुनौती होला, र एक दिन समय आउनेछ, निश्चय आँसु झार्दै छर्ने रमाउँदै कट्नीका बिटाहरू बोकेर पनि आउनेछन् एक दिन त फेरि। कति हर्षको हुने समय। त आज हामी युवाहरू छौँ, कतिजना विवाह गर्नलाई अझै गरिसकेका छैनौँ। सत्यताको लागि अडान लिनुहोस् है, आफ्नो भविष्यको परिवारको लागि अडान लिनुहोस्। परीक्षा त आयो होला, ओहो मेरो त्यो स्कुलको कलेजको साथी कति ह्यान्डसम छ, कति राम्री छ, तर मुक्ति पाएको छैन, संसारको मान्छे हो, बिहा गरौँ जस्तो लाग्ला त तपाईँले अडान लिनुपर्छ। होइन, मिल्दैन, त्यो गर्नु मैले हुँदैन। अनि त्यसको प्रतिफल तपाईँको लागि सुन्दर हुनेवाला छ। आफ्नो घर हुँदाहुँदै भाडामा कोठामा, होइन, आफ्नो बुवाको घर हुँदाहुँदै भाडामा कोठामा लिएर छुट्टै परिवार राख्यो भन्ला कसैले, तर अडान लिने हो। सत्यताको खातिर, आफ्नो परिवारको खातिर, परमेश्वरको खातिर छोड्ने होइन। होइन, श्रीमान चाहिँ पैसा कमाउँदैन धेरै, विदेश गयो हुन्थ्यो परिवार छोडेर, पैसा छैन, कमाइ छैन, विदेश जाओ भन्ला कसैले, तर सत्यताको खातिर अडान लिने हो, परिवारको खातिर अडान लिने हो, छोड्ने होइन, लड्ने हो, जुझ्ने हो, जुझ्ने हो, छोड्ने होइन। शैतान चाहिँ भीषण आक्रमण गरे गरेछन्, हामी चुप लगाएर बस्ने, सहेर बस्ने, छोड्ने होइन। वचन अनुसार हामी जिउने हो। हाम्रो जुधाइ त्यसरी हो र पुरै कुस्ती लड्न जाने होइन। प्रभुको भयमा उहाँको सहायतामा वचन पालन गरौँ न, त्यही नै हो जुधाइ, हाम्रो लडाइँ त्यही हो, हामी विजय हुन्छौँ। श्रीमान श्रीमती बीच विभिन्न कारणले समस्या छ, सँगै बसे तापनि छोडिदिउँ, संसारी व्यवहार गऱ्यौँ होइन। ख्रिस्टीय प्रेममा माफी मागौँ, आफ्नै गल्ती भयो भने पहिला आफू माफी मागौँ। ख्रिस्टले के गर्नुभयो? हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। श्रीमतीलाई फकाउनुहोस्, श्रीमानलाई फकाउँ, लड्नुहोस् आफ्नो परिवारको लागि। यतिको त हुँदैन रहेछ। विवाह गर्यो सब ठिकठाक होइन, दुईटा असिद्ध व्यक्ति एउटा बन्धनमा आएका छन्, टकराव त हुन्छ। त त्यति बेला ख्रिस्टीय परिवार कस्तो हुन्छ देखाउने अवसर मिल्छ नि त। चुनौती अभाव बिचमा पनि ख्रिस्टीय प्रेम, सहनशीलता सजिलो त हुनेवाला छैन, प्रभुको सहायता माग्ने हो, विजय हुन सकिन्छ। धेरै उदाहरणहरू छन्। बालबच्चा, हाम्रो बालबच्चालाई शैतानले तानेको ताने गर्छ, तानेको तानै छ हाम्रो बालबच्चालाई। कहिले तिमी केटा होइन केटी हो भनिदिएको छ, होइन तिम्रो लिङ्ग परिवर्तन गर्न मिल्छ भनिदिएको छ, कहिले तिमी केटा होइस् केटालाई बिहा गर्न मिल्छ भनेको छ, के के हो, हर प्रकारको दुष्टता, हर प्रकारको चाहिँ यो सबै प्रकारको कस्तो प्रकारको हो व्याख्या गर्न गाह्रो भ्रमहरू, दुष्टताहरू मोबाइलबाट, साथी प्रभावहरूबाट बच्चाहरूलाई प्रभावित पारेर तानेको तानै छ शैतानले। अनि हामी चुप लाएर बस्छौँ भने त बच्चा त गुमाउँछौँ। त लड्नु पर्ने रहेछ, छोड्ने होइन, आक्रामक हुनुपर्ने रहेछ। चर्च ल्याएरै छोड्ने, आफू पहिला ख्रिस्टीय उदाहरण बन्ने। आफू क्रिस्चियन उदाहरण बनेन भने त मान्दैन। मेरो आमा बुवाले यस्तो गर त भन्छ, आफू चाहिँ गर्दैन। बाइबल पढ त भन्नुहुन्छ, आफू चाहिँ पढ्नुहुन्न। चर्च जा त भन्नुहुन्छ, आफै चर्च जानुहुन्न। त लड्नु पर्ने रहेछ। जस्तो सुकै अवस्था होस् खडा हुने। त हामी सानो हुँदाखेरि आर्थिक अभावहरूको कारणले हामी यहीँ चर्चकै मुनि बस्थ्यौँ, यहीँ तल कोठाहरूमा। भाँडा तिर्नहरू गाह्रो हुन्थ्यो हाम्रो आमा बुवाहरूलाई। त मलाई एउटा घटना अहिले याद छ, म सानो कति वर्ष थिएँ थाहा छैन, असार 15 गतेको दिन थियो, मेरो जन्मदिन, ह्याप्पी बर्थडे, खुसी भएको थिएँ म, बर्थडे आयो। तर अब बर्थडे मनाउन गाह्रो थियो। तर मम्मीले घरमै बनाना ब्रेड बनाउनुहुन्थ्यो, अनि केक त बनाउनु भयो, त्यही पनि त्यति बेला उहाँलाई चाहिँ ज्वरो आइरहेको थियो, टाउको दुखिरहेको थियो, त्यस्तै के भएको थियो मलाई याद छ अझै। होइन बाबु भोलि चाहिँ गरौँला नि बर्थडे, आज मलाई सन्चो छैन। मैले जिद्दी गरेँ, होइन आजै बर्थडे मनाउँछ, आजै हो मेरो बर्थडे, किन मलाई त गिफ्ट चाहिएको थियो हेर्नुहोस्। अनि मम्मीले 50 रुपियाँ दिनुभयो दिदीलाई, अनि भन्नुभयो ल यसलाई लिएर जाऊ, अनि त्यहाँ कोटेश्वर चोकतिर इन्स्ट्रुमेन्ट बक्स किनिदियो है, गिफ्ट त्यही हो। तर मलाई त्यो गिफ्ट त त्यस्तो चाहियो होइन गिफ्ट। मैले स्कुलबाट घर आउँदाखेरि बाटोमा देखाएको थिएँ बन्दुक, प्लास्टिकको बन्दुक थियो नि त्यति बेला, सानो गोली हान्थ्यो, तपाईँलाई याद चाहिँ छैन, प्याट प्याट हान्ने गोली। अनि दिदीलाई झगडा गरी गरी बन्दुक किनेर आएँ। इन्स्ट्रुमेन्ट बक्स किने भए त खाँचो पनि थियो, गिफ्ट पनि थियो। मम्मीको चाहिँ त्यस्तो आइडिया रहेछ 2 in 1, तर मेरो त्यस्तो विचार थिएन। तर त्यो सबै अवस्थामा पनि त कति आशिष खुसी लाग्छ आज उहाँहरू खडा हुनुभयो प्रभुको लागि, सेवा गर्नुभयो। अभाव चुनौती बिचमा चुनौतीहरू पनि धेरै देखियो, मान्छेका भनाइहरू धेरै देखियो, सबै कुरा देखियो। तर हाम्रो अगाडि कहिले उहाँहरू झगडा गर्नुहुन्न थियो।
स्कुलबाट घर आउँदा जे जस्तो भए पनि घरमा चाहिँ आनन्द हुन्थ्यो। अनि बुवाले मम्मीलाई हाम्रो अगाडि माया गर्दा देख्दा, राम्रो व्यवहार गरेको देख्दा खुसी लाग्थ्यो। अनि अनुशासन पनि गर्नुहुन्थ्यो, कुट्टै धेरै खाइन्थ्यो होइन, तर माया पनि गर्नुहुन्थ्यो। हामीलाई कहिले पनि तँ भन्नुहुन्न थियो, तिमी भन्नुहुन्थ्यो, आदर गर्नुहुन्थ्यो। तपाईँलाई जस्तै आज मलाई पनि त्यही बोझ हो, मेरो परिवार पनि त्यस्तै परिवार होस्, आशिषमय परिवार। त्यसको लागि चाहिँ हामीले बाइबलले तरिका अपनाउनै पर्ने रहेछ, अरू तरिका छैन। हामी भन्छौँ र 126 अध्यायमा अब अन्ततिर आएका छौँ। भन्छौँ र 126 अध्याय, भन्छौँ र 126, भन्छौँ र 126 को 6 लेखा छ, Psalm chapter 126 verse 6, अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ। त अहिले रहेछ रुने समय, ताकि भोलि रमाउने आनन्दित हुने समय आओस्। तर अहिले हामी प्रभुको डिजाइनलाई, तरिकालाई लत्याउँछौँ होइन, मलाई अहिले चाहियो नि त पैसा, अहिले चाहियो नि त राम्रो स्कुल पढाउनु पर्यो, यस्तो गर्नु पर्यो आदि इत्यादि, महत्त्वाकांक्षा धेरै। अनि पछि रुनु पर्दा हामी प्रभुलाई दोष दिन पाउँदैनौँ, कसैलाई दोषी ठहराउनु त्यति बेला पाइँदैन है। त मेरो परिवार, तपाईँको परिवारमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। तर शैतान त मेरो परिवारलाई ध्वस्त पार्न चाहन्छ, तपाईँको परिवारलाई ध्वस्त पार्न चाहन्छ। अनि हामी अवसर दिन्छौँ त सजिलै छोड्छौँ, छोड्ने होइन, लड्ने हो, लड्ने हो, जुझ्ने हो, दिलो ज्यानले जुझ्ने हो, सकेसम्म जुझ्ने हो। सजिलो हुने छैन, तर जुझ्ने हो। त्यो अठोट गरौँ, प्रभुको सहायतामा विजय छ। तपाईँहरू मेरो लागि प्रार्थना गर्नुहोस्, म तपाईँहरूलाई प्रार्थना गरौँ, त अघि बढौँ, आशिषमय परिवार अघि बढ्नै पर्छ, अरू विकल्प छैन। त केही ठिकठाक पार्नुपर्ने चाहिँ ठिकठाक पारौँ। श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवा छोराछोरीको सम्बन्ध ठिकठाक पारौँ आजै, भोलि पर्सि होइन, आजै हो, आजै। भोलि त नबाँचिएला, भोलि घमण्ड नगरौँ। होइन म अझै यति वर्ष पैसा कमाउँछ आउँछु होइन, भोलि तपाईँलाई थाहा छ र के हुन्छ कसो हुन्छ। आज हो प्रभुलाई जिउने समय, आज हो मेरो परिवारको लागि जुझ्ने समय, लड्ने समय, अडान लिने समय, सत्यताको लागि खडा हुने समय आज हो, भोलि होइन। त यो बोझ साथ अघि बढौँ। अन्तमा 128 को त्यो खण्डलाई फेरि हेरौँ जहाँबाट हामीले सुरु गरेका थियौँ। आहा कति सुन्दर खण्ड, साँच्चै हाम्रो परिवार यस्तै भइदिए त। अनि यो हुन सक्छ प्रभुका जनहरू, हाम्रो हातमा छ। के हामी चाहन्छौँ? मूल्य चुकाउन तयार छौँ? प्रभुको इच्छालाई पछ्याउन तयार छौँ? यो सपना कुरा होइन, यो खोइ हुन्छ कि हुँदैन, यो विदेशमा हुन्छ अरूलाई हुन्छ मलाई हुँदैन होला, होइन होइन, यो वास्तविकता हुन्छ। भन्छ 128:1 पद, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ, तिम्रो भलाइ हुनेछ। 3 पद, तिम्रो पत्नी तिम्रो घरभित्र, टाढा विदेशमा होइन, घरभित्र एउटा फलबन्द दाखको बोट झैँ हुनेछिन्। तिम्रा छोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर, होस्टेलमा कहाँ कहाँ विदेशमा होइन, तिम्रो नजिक टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। 4 पद, हेर परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछन्। परमप्रभु तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ। तिमीले आफ्नो सारा जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति पनातिहरूलाई देख्नेछौ। इजरायलमाथि शान्ति होस्। आउनुहोस् हामी प्रार्थना गरौँ, हाम्रो हृदयहरू जाँचौँ।